नमस्ते सम्पूर्णजनामा, म योगिनी सरिता। आज फेरि हजुरहरूको माझ म ज्ञानयोग लिएर उपस्थित भएको छु। आजको ज्ञानयोग छ बालबालिकालाई दिने शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा म जानकारी दिन जाँदैछु र हामीलाई शिक्षा दिने शिक्षा गुरु पनि कतिको योग्य हुनुपर्छ भन्ने बारेमा चर्चा गर्न जाँदैछु। पक्कै पनि सुन्नुहुनेछ, बुझ्नुहुनेछ र हामीले बालबालिकालाई त्यही अनुसार तय गर्नुपर्ने हुन्छ। सर्वप्रथम त बालबालिकालाई मर्यादा र चालचलन सिकाउनुपर्छ कि संस्कार राम्रो दिन सक्नुपर्छ, अनि मात्रै शिक्षा दिन सजिलो हुन्छ। बालबालिकाहरूको पढाइ चरित्र निर्माण गर्न थोरै पैसाहरू पनि खर्चिलो गर्नुपर्ने हुन्छ। हामीले शिक्षा दिँदा शिक्षकहरूले दूतको भूमिका खेल्नुपर्छ र केटाकेटीहरूलाई पढाउने गुरुलाई पनि हामीले आफूले सकेको उहाँहरूको दुःखको मूल्याङ्कन गर्दै हामीले थोरै तलब वा दक्षिणा दिनुपर्ने हुन्छ। र अरू बालबालिकाहरूलाई आफ्नो बालबालिका जस्तै श्रद्धा गरी शिक्षा गुरुले राम्रो भूमिका निभाउनु पर्ने हुन्छ। 6 वर्षदेखि 14 वर्षसम्मका उमेरका बच्चाहरूको मन, बुद्धि, विवेकलाई राम्रो प्रेमपूर्वक कन्सन्ट्रेसन पावर बढाउँदै उहाँको बुद्धि कल्पनालाई पनि राम्रो तय गरिदिनु पर्ने हुन्छ। अब विश्वव्यापी विश्वविद्यालयमा पढाउने फ्रान्सका शिक्षा गुरुहरूलाई ती बालबालिकालाई पढाउने झन्झटिलो काम धेरै जटिल भएको कारणले यी साना बालबालिकाहरूलाई पढाउने शिक्षक शिक्षिकालाई सबैभन्दा धेरै तलब दिएको छन् भन्ने हामीले सुनेको छौँ। त्यही कारण यो सानो बालबालिकाहरूलाई पढाउने तय गर्ने ठाउँमा निकै गाह्रो कठिन काम भएको हुने कारणले त्यहाँका शिक्षा गुरुहरूलाई पनि उहाँहरूले तोकेको तलब चाहिँ दिनुपर्ने हुन्छ। र हामीले बालबच्चालाई कसरी सिकाउनु पर्छ भन्ने बारेमा म शिक्षक गुरुहरूलाई पनि जानकारी दिन जान्छु। आफूले पूर्ण ज्ञान वा तालिम पाएपछि मात्रै अरूलाई सिकाउन अति सजिलो हुन्छ। आफूले नजानेको कुरा अरूलाई सिकाउन निकै गाह्रो हुन्छ र गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ। आफै हामी शङ्का समाधान गर्न सक्दैनौँ, शङ्काको घेरामा रहनुपर्ने हुन्छ। र प्रत्येक कथाको विषयमा महत्त्वपूर्ण बुझ्न एक शब्द होस्, एक वाक्य होस्, त्यसैमा गहिरिएर विचार गर्नुपर्ने हुन्छ। त्यही कारण अर्धज्ञानम भयङ्करम हुने भएको कारणले गर्दा हामी सबैभन्दा पहिला आफू नै एकदम ज्ञानमा भरपुर तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ र बच्चालाई त्यही अनुसारले हामी ज्ञान दिन सकिन्छ। र कतिपय बच्चाहरूलाई गुरुकुलमा राखेर हामी सानैदेखि आत्मअनुशासन गुरुकुलमा राखी हामी धेरै कुराहरू सिकाउँछौँ, जसले गर्दा हाम्रो बच्चाहरू धेरै ज्ञानी हुन्छन्। आश्रममा राखिन्छ, गुरुकुलमा राखिन्छ, सानैदेखि तिनी बच्चाहरू निकै लगनशील हुन्छन् र जसले गर्दा वातावरण पनि राम्रो हुन्छ। र हामी स्कुलका चौरहरू पनि चारैतिर हरियाली भयो भने, प्लान्टहरू बिरुवाहरू भयो भने पनि बच्चाहरू निकै त्यसमा ध्यान दिई त्यो हरियो वातावरणमा निकै राम्रोसँग कन्सन्ट्रेसनसँग पढ्न वा ध्यान दिन सक्छन्। र संसारमा राम्रो कुरा भनेको नै विश्वविद्यालय हो, शिक्षाको एउटा मन्दिर हो। त्यसमा पनि अझै गुरुकुल पनि जोडेका र स्थापना पनि गर्नुभएको छ आध्यात्मिक गुरुहरूले। र ती शिक्षा गुरु र आध्यात्मिक गुरुको सामिप्यमा बच्चाहरूलाई राखेर शिक्षा दीक्षा दिँदा झन् बच्चाहरू एकदम शिक्षाको रूपमा निकै अगाडि पाइएको छ र योग्य शिक्षक पनि बनेर निस्केका छन्। र 7 वर्ष माथिका बच्चाहरूलाई अहिले बल्ल स्कुल सुरुवात गर्न निकै उपयुक्त मानेको छ। र हाम्रो यो चालचलनमा 3 वर्ष 2.5 वर्षदेखि बच्चालाई स्कुल भर्ना गरिदिने र दिमाग बोझिलो पार्दै आएका छौँ। कम्तीमा पनि 5 वर्षपछि मात्र बच्चालाई भर्ना गर्नु र ज्ञान सिकाउन अति उत्तम हुन्छ। यो पनि हामीले ख्याल गर्नुपर्छ। र हामी योग्य कस्तो शिक्षकलाई भन्ने गर्छौँ त, कुन शिक्षक बच्चाहरूको लागि योग्य हुनुहुन्छ भन्ने बारेमा पनि हामीले बुझ्नुपर्छ र मनन चिन्तन गर्नुपर्छ। योग्य शिक्षक जसले भनिन्छ, जसले एक छडी नलगाई बच्चाले एक लपेटो नपिटिकन विद्यार्थीलाई सत् मार्ग निर्देशन गर्छन्, त्यो शिक्षक नै योग्य शिक्षक भनेर मानिएका हुन्छ। र पञ्चतन्त्रका प्रणेता विष्णु शर्मा, जसले मूर्ख राजपुत्रहरूलाई पनि अनेक प्रकारका कथा, नीति आदि बताएर योग्य बनाएका थिए। हामीले 15 वर्षसम्मका शरीर सम्बन्धी शिक्षा, कला, सङ्गीत आदि त्यसमाथि जाँच लिई योग्य बनाएपछि बालकको रुचि बुझेर कोही सांस्कृतिक, कोही कथा, कोही चित्रकार, कोही गेम, फुटबल गेमहरू, भलिबल गेमहरू खेल्छन्। ती बच्चाहरूलाई पनि मनन चिन्तन गर्दै उनीहरूको रुचि केमा छ त, कोही शिक्षामा अगाडि बढ्न सक्लान् या नसक्लान् भनी कोही गेमबाट, कोही कथाबाट, कोही गजलबाट, धेरै माध्यमबाट अगाडि बढ्ने बच्चाको इच्छाहरू हुन्छ। त्यसलाई बुझेर पनि हामीले स्कुलमा त्यो सुरु गऱ्यौँ भने आउट नलेज शिक्षाको साथमा अरू ज्ञानले पनि बच्चाहरूलाई निकै सार्थक साथ अघि बढाउन मद्दत गर्दछ। र यो शिक्षक गुरुले यो बुझिदिनु भयो भने बच्चालाई 24-25 वर्षसम्म र विभिन्न किसिमका कार्यक्रमहरूमा पनि समावेश गराउँदै लाने, गेमहरू, फुटबलहरू, सांस्कृतिक कार्यक्रम, योग, ध्यान, मेडिटेसन, विभिन्न किसिमका यी कुराहरूमा पनि ध्यान दिँदै लग्यौँ भने शिक्षाको मात्रै बोझ हुँदैन। यदि हामी शिक्षामा धेरैभन्दा धेरै सफल भयौँ भने हामी जागिरहरू पाउन धेरै विदेशको खाडी मुलुकमा गएर हामी त्यो मरुभूमिमा बस्नु परेको, यो झन्झट भोग्नु परेको छ। त्यही कारण शिक्षाको रूपमा अरू आउट नलेजहरू पनि जोडिदियौँ भने बच्चालाई धेरैभन्दा धेरै सजिलो हुन्छ। कति बच्चाहरू त चित्रकार, आर्ट्स पनि गर्ने हुन्छन्, त्यसलाई पनि लेखाजोखा गर्नुपर्ने हुन्छ। कति योग आध्यात्मिकको प्यासी हुन्छन्, त्यसलाई पनि लेखाजोखा गर्दै, कति गेमहरूमा अगाडि हुन्छन् भने त्यसलाई पनि लेखाजोखा गर्दै जानुभयो भने शिक्षा गुरुहरूले आफ्नो विद्यार्थीलाई अझै राम्रो मार्गदर्शन देखाउन सक्नुहुन्छ। र पञ्चतन्त्रबारे छोटो चर्चा। दक्षिण भारतमा महिला रोप्य नामको सहरमा अमर शक्ति नाम गरेका एक राजा थिए। उनको कीर्ति चारैतर्फ फैलिएको थियो। उनका तीनवटा छोरा थिए। उनीहरूको नाम थियो बहुशक्ति, उग्र शक्ति र अनन्त शक्ति थियो। राजाले जति गरे पनि उनीहरू मूर्ख नै थिए। उनीहरूका तर्फबाट राजालाई शान्ति थिँदै थिएन। एक दिन राजाले विद्वानहरूको सभामा भने, मेरा छोराहरूलाई जसले विद्वान बनाइदिन्छ उसैले म आधा राज्य नै सुम्पिदिनेछु भनेर राजाले भनेका थिए। राजाको यो कुरा सुनेर विद्वानहरूले विष्णु शर्माले मात्रै राजकुमारहरूलाई विद्वान बनाउन सक्छन् भन्ने सुझाव दिए। राजाले विष्णु शर्मालाई बोलाउन पठाए र सबै कुराहरू भने र विष्णु शर्माले पनि म 100 गाउँको लोभमा विद्या बिक्री त गर्दिनँ, तर यी राजपुत्रहरूलाई 6 महिना सबै नीतिशास्त्रको ज्ञान ज्ञाता बनाइदिन सकिन भने आफ्नो नाम प्रतिष्ठा सबै त्याग गर्नेछु भन्ने प्रतिज्ञा गरे र उनको यो प्रतिज्ञा सुनेर राजा दङ्ग परेर छोराहरूलाई सुम्पिदिए। र विष्णु शर्माले पनि मित्रभेद, मित्र सम्प्राप्ति, काकोलुकिया, लम्ब प्रणाश र अपरिचितका कारक आदि 5 तन्त्रले युक्त शास्त्र रचना गरेर उनीहरूलाई पढाए र फलस्वरूप उनीहरू 6 महिना विद्वान बन्न पुगे। त्यही समयदेखि नै पञ्चतन्त्र संसारमा प्रसिद्ध हुन पुग्यो। र यी 5 तन्त्रमा मित्रभेद, यसमा मित्र मित्र बीचमा भएको प्रेम चुक्ली लगाउने स्याल या धूर्तले गर्दा नाश हुन्छ भन्ने जनाएको छ। र मित्र सम्प्राप्ति, यसमा सांसारिक भए पनि व्यवहारमा निपुण र बुद्धिमान पुरुष साधन रहित भए पनि आफ्नो काम चाँडै नै सम्पन्न गर्न सक्छन् भन्ने बताएको छ। काकोलुकिया, यसमा पहिले शत्रु भएको व्यक्ति पनि मित्र नै बन्न आए त्यसमा पनि विश्वास गर्नुहुन्न भन्ने देखाएको छ। अब लब्ध प्रणाश, यसमा सङ्कटमा पनि धैर्य लिएर काम फत्ते गर्नुपर्छ भन्ने बताएको छ। अपरिचित कारक, यसमा विचार नगरी गरेका काम सफलता मिल्दैन, उल्टो अनेक कठिनाइहरू सामना गर्नुपर्नेछ भन्ने बताएको छ। यो ज्ञानले जुन राजाले आफ्नो 3 पुत्रालाई अरूको हातमा सुम्पिदिएका थिए र यो यिनै ज्ञानले नै ती राजाका छोराहरू विद्वान भएका थिए। यो कथाले हामीले पनि हाम्रो बच्चालाई आफ्नो हातमा राखेर कुनै पनि शिक्षा दीक्षा दिन सकेनौँ भने, हामीले विद्वानको हातमा सुम्पिदियौँ भने हाम्रो बच्चालाई सत्कर्म र सत्मार्ग देखाउन सकिन्छ भन्ने बताएको छ। र फेरि अर्को कुरा म चर्चा गर्न चाहन्छु। हामीले बालबालिकालाई धेरै पढ्न दिने कि थोरै कुराहरू बुझाएर सक्षम बनाउने बारेमा यो पनि चर्चा गर्दछु। बालबालिकालाई धेरै पाठ दिएर पनि फलदायक नतिजा आउन सक्दैन। धेरै पाठ दिएर उनीहरूको दिमाग धेरै बोझिलो हुन्छ र बुझ्न सक्दैनन् र बुझ्न गाह्रो पनि हुन्छ र अध्ययनले पनि त्यही भन्नुभएको छ। हेर्नुहोस् त, हामी कुचो लगाउँदाखेरि सानो छ या ठुलो होस्, जस्तो भए पनि जथाभावी बढार्दाखेरि सफा हुँदैन, धुलो उड्दै जान सक्छ हेक्क नराखेर बढार्दै जाँदा। र हामी हेक्क राखेर बढार्दै जाने हो भने धुलो पनि उड्न सक्दैन। त्यसै गरी विद्यार्थीमा भएका गल्तीहरूलाई औँलाइदिनु पर्दछ र सचाइदिनु पनि पर्छ। विद्यार्थीहरूले जानी नजानेका कुराहरू सिकाइदिनु पर्छ र नजानेको कुराहरू स्वीकार्नुपर्छ र जानेको कुराहरूलाई उहाँहरूलाई धन्यवाद दिने र सम्मान दिने गर्नुपर्दछ। र विद्यार्थीले झगडा गर्लान्, उनीहरू रिसाउलान्, राम्रोसँग सम्झाउनु, प्रेमपूर्वक उनीहरूलाई शिक्षा दीक्षा दिनुपर्छ र प्रेमले नै बच्चाको झन् झन् दिमाग अगाडि तेज बढ्दै जान्छ। र हामीले बालकहरूलाई दिक्क पार्ने गरी होमवर्कहरू गर्न दिनु हुँदैन र धेरै झन्झटिलो विषयहरू पनि थुपारिदिनु हुँदैन। यसले गर्दाखेरि बच्चाको दिमागमा निकै असर पर्छ। आफ्नो बच्चा बच्चीलाई र स्कुलका विद्यार्थीलाई राजा रानी जस्तै सम्झिनुपर्छ। र बालकहरू खेल्नुमा मन पराउँछन् भने उनको खेल्नु कर्तव्य पनि हो, खेल्न पनि दिनुपर्छ। उनीहरू सङ्गीतकार छन् भने सङ्गीत पनि दिनुपर्छ र उनीहरूको कुनै पनि गेममा रुचि छ भने भलिबल, फुटबल गेम अरू जे जेमा रुचि छ त्यो रुचिलाई पनि अगाडि बढाउन दिनुपर्छ। र शिक्षाको साथसाथमा योग, ध्यान, मेडिटेसनको उनीहरू इच्छाहरू जागेको छ भने त्यसमा पनि ध्यान दिनुपर्छ। र शिक्षकहरूले बच्चाहरूको शिक्षाको लेभलमा मात्र अघि बढ्छन् भन्ने जति शिक्षा गुरुको विचार छ, हामी शिक्षाको लेभलमा अघि बढे पनि बच्चाहरूले शिक्षा प्राप्त गर्दा उनीहरूले जागिर भने जस्तो उनीहरूले आँटेको कुराहरू प्राप्त भएन पनि बच्चाले डिप्रेसन मोडमा लान्छ र डिप्रेसनमा जान पनि सक्ने हुन्छ। त्यही कारण जुन बच्चा जुन मार्गदर्शन देखाउँदै जान्छ, चित्रकार, कुनै बच्चा कलाकार, सङ्गीतकार, गेम, यस्ता बच्चाहरूको जिज्ञासाहरू त्यहाँ देखिन्छ भने त्यसलाई पनि मध्यनजर गर्नुपर्दछ। र बच्चाहरूलाई स्तोत्र पाठ, भक्ति सङ्गीत, आध्यात्मिक कथाहरू आदिहरू पनि भाग लिनु पर्दछ र यी कथाहरू पनि सुनाइरहनु पर्दछ। 5 वर्षका उमेरका बच्चाहरू 14 वर्षसम्म उनीहरू मन बुद्धि ठिक पार्न विभिन्न किसिमका कुराहरू पनि हामीले सिकाइरहनु पर्छ। शिक्षा मात्र होइन, शिक्षाको ठाउँमा धेरै कुराहरू जोडेर अगाडि बढाउनु पर्दछ। र बच्चाहरूलाई अनुशासन र ज्ञानवर्धक विषयहरू पनि सिकाउनु पर्दछ र बच्चाहरूलाई धेरै तालिमहरू पनि गराउनु पर्दछ। र तर यो महत्त्वपूर्ण छ, किनकि अरूको भर पर्दैनन् बच्चाहरू। शिक्षा र पेसामा आफूले जानेका कुराहरू शिक्षाको साथमा लान पनि बच्चाहरू निकै अगाडि बढ्दछन्। हामीले शिक्षामा मात्रै दबाब दियो भने बच्चाको इच्छा शक्तिहरू पनि मरेर जान्छ। त्यही कारण बच्चाहरू डिप्रेस मोडमा जान सक्छन्। र हामीले आफूले गर्ने कर्तव्य, हामी शिक्षकहरूले पनि आफूले राम्रो कर्तव्यहरू गरेका छौँ कि छैनौँ, बच्चालाई ध्यान दिएका छौँ कि छैनौँ, बच्चाको मन बुद्धि विवेकले के भेट्छ शिक्षाको साथमा, अरू अरू उनीहरूको अरू क्रियाकलापहरू पनि राम्रो छ, उनको इच्छा शक्ति अरू अरूमा छ कि छैन भनेर बुझ्न सकेनौँ भने पनि हामी सफल हुन सक्दैनौँ शिक्षा गुरु राम्रो गुरुमा। यदि हामी परमात्माप्रति भगवान्प्रति चिन्तन भएका छन् कि छैनौँ, हामी निरोगी छौँ कि छैनौँ, यदि हामी रोगी छौँ, हामी औषधिको भरमा बाँचेको छौँ भने हामीले बच्चालाई पनि घृणा, वैरभाव र हामीले दिने शिक्षा पनि रोगी नै दिने गरेका हुन्छौँ। यदि हाम्रो क्रियाकलाप राम्रो छ, हाम्रो मनस्थिति, परिस्थिति, शरीर, मन, बुद्धि तिनै शरीर शुद्ध छ भने हामीले ती व्यवहार पनि बच्चामा निकै राम्रो गर्छौँ र भगवान्प्रति पनि चिन्तन गर्छौँ। र यस्तो विषयले हामीलाई निकै गहिरो शिक्षा दिने गुरुमा जोड्न सक्छ।
हामीलाई सफलता मिलिरहेको छैन भने पनि हामी शिक्षा गुरुहरू झन्झटिलो अवस्थामा झेलिन पुग्छौँ र हामीले रोगहरू पनि बेहोर्नु पर्ने हुन्छ। र चनाखो भए हामीले बच्चालाई पनि चनाखो बनाउने, आफू पनि शिक्षाको साथमा आफू बाँच्ने कलाहरू, अब धेरै कुराहरू शिक्षाको साथमा आउट नलेजहरू जोडिदियौँ भने शिक्षक गुरुलाई त राम्रो हुने भयो भयो र बच्चाहरू पनि एकदम क्रिएटिभ एक्टिभ भएर जन्मिन्छन्। हामी प्रगतिको पथमा आफूलाई लगाइरहनुहोस्। जसरी एउटा सिपाहीले हतियारलाई हरदम सुस्त दुरुस्त राख्छ भने उसले तिखारिरहन्छ, त्यसै गरी हामीले पनि आफ्नो शिक्षालाई हरेक कुरा सिप जोडेर अगाडि बढाउँदै गयौँ भने मनलाई शान्ति हुन्छ र भगवान्प्रति पनि हामी केन्द्रित हुन्छौँ र कर्तव्यतिर पनि हामीले राम्रो ज्ञानहरू दिन तयार हुन्छौँ। र हामीले जथाभावी मन बुद्धि लगाएर ज्ञान प्रमार्जित हुँदैन। बालकहरूलाई रुचि देखाएर धेरै सङ्गीतहरू सिकाएर उनीहरूको इच्छाहरूलाई पनि रुचि अनुसार हामी सिकाउन र त्यही अनुसार अगाडि बढायौँ भने शिक्षाको लेभलमा हजुरहरूको बच्चा एकदम अगाडि पुग्छन् र एकदम ट्यालेन्ट पनि हुने गर्छन्। र आफू खुसी आएर हामी जे भए त्यही गर्ने, बच्चालाई हकार्ने नकार्ने, गाली गजली गऱ्यौँ भने बच्चाहरूले पनि हामीलाई राम्रोसँग प्राथमिक गुरुको हिसाबमा हेर्न सक्दैनन्। र हामीले बच्चालाई कसरी पढाउने, कसरी लेखाउने, कसरी शिक्षा दिने भन्ने बारेमा पनि थोरै चर्चा गर्नुपर्छ र बुझ्नु पनि पर्छ। यदि बालकलाई सनातन शिक्षा, वेद, पुराण, अमरकोश, पञ्चतन्त्र आदि पढाउनु पर्छ। यसले पनि धेरै राम्रो कर्मतिर बच्चाहरूको ध्यान केन्द्रित गर्छ। त्यसै गरी महात्माका कुराहरू, बुद्धका कुराहरू, मुक्त पुरुषका कुराहरू, क्राइस्ट, जिसस क्राइस्टका, मोहम्मदका, बुद्धका यी महापुरुषहरूको शिक्षा जोडेर जीवनी कथाहरू चर्चा गर्दै पढाउनुको साथमा यी कुराहरू हामी सुरु सुरुमा बच्चाहरूलाई जोड्दै जोड्दै लग्यौँ भने पनि, मोटिभेट कुराहरू शिक्षाको साथसाथमा लाने भने पनि बच्चाहरूको माइन्ड एकदम तेज हुन्छ। र सुरु सुरुमा त नबुझ्लान्, पछि पछि बुझ्दै बुझ्दै जाँदाखेरि उनीहरूलाई शिक्षाको साथमा बच्चाहरू सेयरिङ गर्न, प्रवचन दिन, मोटिभेट हुन पनि निकै सजिलो हुने गर्दछ। त्यही कारण हामीले कसरी सिकाउनुपर्छ, कसरी पढाउनुपर्छ, बच्चाको दिमागलाई कसरी ट्यालेन्ट राख्नुपर्छ भन्ने बारेमा हामीले स्कुलको वातावरणहरू सफा राख्नुपर्छ, खानपानमा ध्यान दिनुपर्छ, बच्चाको क्रियाकलाप कस्तो छ त्यसलाई पनि ख्याल गर्नुपर्छ र बच्चाको माइन्ड दिमाग कस्तो छ, बच्चाको चित्त कस्तो छ, शरीर कस्तो छ, यो तिनै शरीरलाई पनि ध्यान दिनुपर्छ। यदि बच्चाको दिमाग तेज छ भने त्यो बच्चाले धेरैभन्दा धेरै राम्रो काम शिक्षासँग पनि आउट नलेज पनि समेटेको हुन्छ। यदि बच्चाको चित्तमा फोहोरो छ भने, त्यो बच्चा गेजेङ गेजेङ छ भने त्यसले कुनै पनि कुराहरू याद गर्न सक्दैन र उसको चित्त शुद्धिको लागि ध्यान योगमा जोड दिनुपर्छ। र यदि बच्चाको शरीरमा रोग छ भने त्यो रोगी बच्चाले कुनै पनि ज्ञान प्राप्त गर्न सक्दैन। उसको दिमागमा मन पनि, चित्त पनि, दिमाग पनि, शरीर पनि फोहोरो हुन्छ। त्यही कारणले त्यो बच्चा धेरै अगाडि ट्यालेन्ट हुन सक्दैन र विभिन्न किसिमको शिक्षा होमवर्क थुपार्दाखेरि बच्चा डिप्रेस मोडमा जान सक्ने भएको कारणले शिक्षा गुरुहरूले एकदम ध्यान दिनुपर्ने कुरा बच्चाको चेतना कस्तो छ, चित्त कस्तो छ, शरीर कस्तो छ, यो कुरालाई ध्यान दिँदै हप्तामा एकचोटि मेडिटेसन, योग, ध्यान र धेरै क्रियाकलापहरू, सांस्कृतिक कार्यक्रम, गेमहरू जोड्दै लानुभयो भने हजुरहरूले दिएको शिक्षाले पनि निकै राहत पाउनेछ। र शिक्षा गुरुहरूलाई यति भन्दै हजुरहरूको पनि जय जय होस्। शिक्षा गुरु, आध्यात्मिक गुरु, धार्मिक गुरु, यो संसारमा रहनुभएको ज्ञात अज्ञात गुरुहरूलाई, योग गुरु सम्पूर्णजनालाई कोटी कोटी नमन गर्दै आजको शिक्षा सम्बन्धी ज्ञान यहीँ अन्त्य भएको जानकारी दिँदै सबैको कल्याण होस्। यो लास्टमा सुनेर लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र कुनै कुराहरू नबुझेको छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। म फेरि हजुरहरूलाई जानकारी दिनेछु। सबैजना सुखी होस्।